ल सुरु गरौँ। अब यहाँ लेख्न पनि मिलिरहेको छैन मैले। युएनका अनुसार बालमैत्री विद्यालयको पक्ष तलको मध्ये कुन होइन भनेर भनेको छ। युएनओको बालमैत्री विद्यालयको पक्ष तलको मध्ये कुन होइन भनेर भन्यो। भौतिक वातावरण, शिक्षण सिकाइ विधि, अनि विद्यार्थीको सहभागिता, अनि विद्यालय समुदाय सम्बन्ध भनेर भनेको छ। ल कुन चाहिँ बालमैत्री विद्यालयको पक्ष होइन भनेर भनेको छ यसले। युएनओ यो युनाइटेड नेसन अर्गनाइजेसनका अनुसार चाहिँ युएनओको पक्ष कुन होइन भनेर भनेको छ बालमैत्री विद्यालयका पक्ष अन्तर्गत। ल सबैले लेखौँ, लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। लाइक सेयर कमेन्ट गरौँ। मैले यहाँ लेख्न नि मिलिरहेको छैन कि आज त आपत आइलाग्यो। ल यसको सही आन्सर के हो त? ल अब भौतिक वातावरण भनेको छ, अब अनि शिक्षण सिकाइ विधि भनेको छ, त्यस पछाडि विद्यार्थी सहभागिता भनेको छ, अनि विद्यालय समुदाय सम्बन्ध भनेको छ। ल कुन चाहिँ पर्दैन होला, कुन होइन भनेको छ है। यसले हो भनेको छैन, होइन भनेको छ। ल अब वातावरण पनि चाहियो, विद्यार्थी सहभागिताको कुरा पनि उल्लेख गरेको छ, विद्यालय समुदाय सम्बन्ध पनि छ। यो शिक्षण विधिको कुरा चाहिँ यो बालमैत्री विद्यालयको पक्ष अन्तर्गत यो पर्दैन है। विधि, शिक्षण विधिको कुरा त्यति धेरै भित्रपट्टि आयो, भित्रसम्म आएको छैन विधिसम्मको कुरा। अन्य भौतिक वातावरण, सहभागिता, विद्यालय समुदाय सम्बन्धको कुराहरू चाहिँ उल्लेख गरिएको छ। बी नम्बर है त सही आन्सर। मैले लेख्न मिलेन। ल बी है त सही आन्सर। ल के लेख्नुभयो? डी लेख्नुभयो, सबैले डी लेख्नु भएको छ। ल सही आन्सर हो 1 नम्बरको बी है त साथीहरू। युएनको अनुसार चाहिँ बालमैत्री विद्यालयका पक्षहरूमा। ल ठिक छ। अब हेरौँ 2 नम्बर प्रश्नलाई। राम्रा तथा नराम्रा अर्थात् अथवा सबल दुर्बल पक्ष केलाउने खालका प्रश्नलाई के भनिन्छ भनेको छ। निबन्धात्मक प्रश्न, छोटो उत्तर आउने प्रश्न, अभिव्यक्तिमूलक प्रश्न अनि समालोचनात्मक प्रश्न भनेर भन्छ। ल हेर्नुहोस् त। ल राम्रा नराम्रा अथवा सबल दुर्बल पक्ष केलाउने खालका प्रश्नलाई कस्ता प्रश्न भनिन्छ भनेर भन्यो। निबन्धात्मक, छोटो उत्तर आउने प्रश्न, अभिव्यक्तिमूलक प्रश्न, समालोचनात्मक प्रश्न। ल लेखौँ त, सबैले लेखौँ, सबैले लेखौँ, फटाफट लेखौँ, सबैले लाइक गरौँ, सेयर गरौँ, कमेन्ट गरौँ है त। ल मैले चाहिँ यहाँ लेखेर यो आन्सर भनेर टिक लगाउन मिलिरहेको छैन कि आज यही समस्याले गर्दा झन्डै हामी 20 मिनट जति ढिलो भयौँ। ल अचानक के समस्या आयो भनेर मैले नि थाहा नै पाउन सकिनँ। क्लास सुरु गर्ने बित्तिकै यहाँ चाहिँ ल समस्या देखियो अचानक। ल ठिक छ। अब साथीहरू त्यही त सपनाजी तपाईँ हिजो हुनुहुन्न थियो। ल अब यो राम्रा नराम्रा सबल पक्ष भनेको यो समालोचनात्मक प्रश्न है त। सही आन्सर ल डी है त 2 नम्बर प्रश्नको। ल ठिक छ। 2 नम्बर पछाडि 3 नम्बरमा आउँ। 3 नम्बर एकदम सजिलो छ। शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने व्यवस्था छ भन्यो। विद्यालय निरीक्षक, विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक, स्थानीय तहको प्रमुख। ल अब 3 नम्बर हेर्नुहोस् त। शिक्षकलाई चाहिँ तालिमको लागि छनौट कसले गर्ने हो? यो शिक्षकलाई चाहिँ तालिममा पठाउने हो भनेर चाहिँ छनौट गर्ने कसले हो भनेर भनेको छ। ल हेर्नुहोस् त यसको सही आन्सर के हुन्छ? ल अब छनौट गर्ने चाहिँ कसले हो त? विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ है। विद्यालय व्यवस्थापन समितिले छनौट गर्ने है त। ल शिक्षकलाई चाहिँ तालिमका निम्ति छनौट गर्ने भनेको चाहिँ कसले हो त? विद्यालय व्यवस्थापन समितिले छनौट गर्छ। अब भने 4 नम्बर प्रश्नमा आउँ। नेपालको सरकारी कामकाजको भाषा कुन हुनेछ भनेर भनेको छ। ल नेपाली सरकारी कामकाजको भाषा कुन हुनेछ भनेको छ। भाषा आयोगले सिफारिस गरे बमोजिम प्रदेशको बहुसङ्ख्यक जनताले बोल्ने भाषा, नेपालको राष्ट्रभाषा, देवनागरी लिपिमा लेखिने नेपाली भाषा भनेर भन्यो। अब नेपालको सरकारी कामकाजको भाषा, ल नेपालमा सबै जात जातिले बोलिने सबै खालका मातृभाषाहरूलाई चाहिँ राष्ट्रभाषा भन्छ। सरकारी कामकाजको भाषा भन्यो यहाँ। अनि प्रदेशले अब प्रदेशको बहुसङ्ख्यक जनताले बोल्ने भाषा पनि अहिले चाहिँ छनौट गर्न सक्ने पाउने व्यवस्था गरेको छ है त।
ल त्यसो भए सरकारी कामकाजको भाषा चाहिँ के हो त? ल सरकारी कामकाजको भाषा चाहिँ देवनागरी लिपिमा लेखिने नेपाली भाषा चाहिँ नेपालको सरकारी कामकाजको भाषा है त। प्रदेशले चाहिँ फेरि देवनागरी लिपिमा लेखिने नेपाली भाषा सँगसँगै प्रदेशका बहुसङ्ख्यक जनताले बोल्ने भाषालाई पनि प्रयोग गर्न सक्छन्, तर नेपालको सरकारी कामकाजको भाषा मात्रै भन्दाखेरि चाहिँ यो देवनागरी लिपिमा लेखिने नेपाली भाषा रहेको छ। ल 4 नम्बर पछाडि पाँचौँ प्रश्नमा आउँ। ल 5 नम्बर प्रश्न हेर्नुहोस् त, नझुक्की मिलाउनुहोस् त। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कम्तीमा कतिजना महिला सदस्य रहने व्यवस्था छ भन्यो? 2 जना, 3 जना, 4 जना अनि 5 जना। ल महिला सदस्यको सङ्ख्या कति हो त विद्यालय व्यवस्थापन समितिमा चाहिँ? ल सबैले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। हाम्रो फेसबुक पेजबाट हेरिरहनु भएको छ भने सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला है त साथीहरू। ल 5 नम्बर प्रश्नको सही आन्सर के हो त? महिला सदस्यको सङ्ख्या चाहिँ कतिजना रहने हो भनेर भनेको छ यसले। महिलाहरू कतिजना रहने हो भनेर भनेको छ। ल सबैले लेखौँ, नबिगार लेखौँ। विद्यालय व्यवस्थापन सामुदायिक विद्यालय व्यवस्थापन समितिमा जम्मा 9 जना सदस्य रहन्छन्, त्यसमध्ये महिलाको सङ्ख्या कति हो भनेर भनेको छ यसले, सोधेको छ यो क्वेसनले। ल के छ हाम्रो फेसबुकतिरको हालखबर के छ साथीहरूको? ल अब हामी सही आन्सरतर्फ आउँ साथीहरू। ल 9 सदस्य हुन्छन्, अनिवार्य महिला कतिजना? 3 जना है, 3 जना मात्र। के लेख्नुभयो? ल 2 जना पनि लेख्नु भएछ अनि 3 जना पनि लेख्नु भएछ, ठिक छ। 3 जना है त महिला सदस्य, जम्मा 9 जनामा 3 जना महिला अनिवार्य हुन्छन्, अनिवार्यको कुरा। ल अब भने 6 नम्बरमा आउँ। विद्यालयमा लागू गरिने पाठ्यक्रम र पाठ्यपुस्तक निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय कुन हो भनेको छ। पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषद अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर भन। ल पाठ्यपुस्तक र पाठ्यक्रम निर्माण गर्ने सम्बन्धमा नीति निर्धारण गर्ने निकाय भनेको छ। ल यो नीति निर्धारण गर्ने निकाय चाहिँ कुन हो त? नीति बनाउने है, अरू कुरा सम्झनु परेन यसमा। यो पाठ्यपुस्तक अनि पाठ्यक्रमसँग सम्बन्धित नीति चाहिँ बनाउने मान्छेहरू चाहिँ को को, कसले हो, कुन संस्थाले बनाउने हो, निर्धारण गर्ने निकाय कुन हो भनेको छ यसले। ल साथीहरू 6 नम्बरको सबैले लेखौँ त। ल अब यो नीति निर्धारण गर्ने निकाय चाहिँ सी नम्बर है, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले चाहिँ यो नीति निर्धारण गर्ने गर्दछ। के लेख्नुभयो? ए लेख्नुभयो अनि सी लेख्नुभयो त, खै त सी चाहिँ कहाँ गयो त? ल सी है साथीहरू, राष्ट्रिय पाठ्यक्रम विकास मूल्याङ्कन परिषदले चाहिँ यो पाठ्यपुस्तक र पाठ्यक्रमसँग सम्बन्धित नीति निर्धारण गर्ने गर्दछ। ल 6 नम्बर पछाडि हामी आजको सातौँ प्रश्नमा आउँ। नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्ने प्रधानमन्त्रीको हुन् भनेको छ। ल प्राविधिक शिक्षा चाहिन्छ भन्ने प्रधानमन्त्रीको हुन् भन्यो जङ्गबहादुर राणा, वीर शमशेर, देव शमशेर अनि चन्द्र शमशेर। ल प्राविधिक शिक्षा चाहिन्छ अथवा प्राविधिक शिक्षाको खाँचो छ भन्ने मान्छेको हुन् भनेर भनेको छ यसले। ल कसले भनेका होला नि त प्राविधिक शिक्षाको चाहिँ खाँचो छ अरे नेपालमा? यो भनाइ कसको हो भनेको छ? जङ्गबहादुर राणा, वीर शमशेर, देव शमशेर अनि चन्द्र शमशेर। ल अप्सन हेर्नुहोस् पहिला अनि लेख्नुहोस्, सबैले लेख्नुहोस्, लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट सबैले गर्नुहोस्। ल नेपालमा प्राविधिक शिक्षाको खाँचो औँल्याउने मान्छे भनेर सोधे पनि देखिन्छ यसलाई होइन। यो खाँचो औँल्याउने चाहिँ को हो त? ल खाँचो औँल्याउने भनेको वीर शमशेर है। वीर लेख्नु भयो त, बी नम्बर अप्सन हो। ए लेख्नुभयो 8 नम्बरको। ल वीर होलान्, हुन् है त, उनी नै हुन्। ल अब भने 9 नम्बरमा आउँ। तल दिएको मध्ये लम्बे विधिको विशेषता कुन होइन भनेको छ। ल लामो समयसम्म अध्ययन र अवलोकन गरिने, निरन्तर तथा तथ्य खोजीमा केन्द्रित, साझा विषयको खोजी गर्न बढी जोड, नमुना छनौट नहुने भन्छ। ल लम्बे विधिको विशेषता कुन होइन, होइन भनेको छ है त। अब यो लामो समयसम्म अध्ययन गर्ने यो लम्बे विधिको विशेषता कुन होइन भनेर भनेको छ। त्यहाँ यो लम्बे विधिमा चाहिँ के हुन्छ भने एकैजना व्यक्तिको होइन लामो समयसम्म अध्ययन गरिन्छ, ऊ 1-2 वर्षदेखि लिएर 13-14 वर्षसम्म उसैको मात्र अध्ययन गरिन्छ क्या, एकैजना व्यक्तिको मात्र अध्ययन गर्न सकिन्छ।
है त। यसको विशेषता यो हो होइन वाला क्वेसनमा ल हो होइनमा त्यस्तो कन्फ्युज हुनु पर्दैन। हो होइन भन्ने कुरामा कुन हो कुन होइन यही छुट्याउने त हो नि। अब यहाँ कुन होइन भनेको छ हेर्नुहोस् त। अब यो लम्बे विधि लामो समयसम्म अध्ययन गरिन्छ, एकदम सही हो, अवलोकन गरिन्छ, लामो समयसम्म अध्ययन र अवलोकन गरिन्छ एकै व्यक्तिको। अब निरन्तर लामो समय अध्ययन गरिसकेपछि यो निरन्तर तथ्य र खोजमा केन्द्रित भन्ने आफै त्यो माथिल्लो एसँग ए र बी मिल्दोजुल्दो भइहाल्यो होइन, एकअर्कामा अन्तर सम्बन्धी छ नमिले पनि यो पनि हो। अब नमुना छनौट एकैजना व्यक्तिको मात्र गरिसकेपछि तपाईँले नमुना छनौट गर्नै सक्नुहुन्न, यो पनि ठिक छ। अब यसले चाहिँ सादा विषयमा जोड दिन्छ, सादा विषयको खोजीमा जोड दिँदैन है, एउटै विषयमा एउटै विषय व्यक्तिको एउटै विषयमा मात्र केन्द्रित हुन्छ, एउटै व्यक्तिमा मात्र केन्द्रित हुन्छ, त्यही भएर यो सी नम्बर चाहिँ होइन भनेर बुझ्नु पर्यो। अब ल सही आन्सर सी है त। ल 9 नम्बरसँगै 10 नम्बरमा हेरौँ। अभ्यासको संयोजनले सिकाइ सुदृढ हुन्छ, अभ्यास नभए संयोजन कमजोर र विस्मरण हुन्छ भन्ने कुरा कसको सिकाइ सिद्धान्तबाट प्रश्न पारिएको छ भनेको छ। पियाजे, पाभ्लोभ, बान्डुरा अनि थर्नडाइक। ल अभ्यासको कुरा, अब तपाईँहरूले अभ्यास कुन सिकाइ सिद्धान्तमा सुन्नु भएको छ होइन? कुन सिकाइ सिद्धान्तमा चाहिँ अभ्यास एकदम बार बार अभ्यास गर्ने, अभ्यास एकदम बलियो हुँदै गइसके पछाडि चाहिँ होइन उसले सिक्दै जान्छ भन्ने चाहिँ अब पियाजे, पाभ्लोभ, बान्डुरा, थर्नडाइक मध्ये कसको सिकाइ सिद्धान्तमा छ? ल मिल्छ, किन नमिल्नु, एकदम सजिला प्रश्न छन्, केही गाह्रो प्रश्न छैन है साथीहरू। अब अभ्यास भनेर कुन सिकाइ सिद्धान्तमा विशेष गरी फोकस गरिएको छ त, कसको सिकाइ सिद्धान्तमा? ल अभ्यासको कुरा बढी गरेको, बार बार अभ्यास गर्ने भनेको थर्नडाइकको सिकाइ सिद्धान्त, जसको नाम हो प्रयत्न र भुलको सिकाइ सिद्धान्त है। ल प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा चाहिँ त्यो बिरालोमाथि प्रयोग गरेको थियो, उसले चाहिँ बार बार चाहिँ उसले अभ्यास गरिरहेपछि होइन गल्ती त्रुटिहरू कम कम हुँदै जान्छन्, अनि त्यसपछि उसले सिक्दै जान्छ अथवा थाहा पाउँदै जान्छ। ल 10 नम्बरको डी रहेको छ। ल है साथीहरू, अभ्यासको कुरा सम्झिने बित्तिकै हामी प्रयत्न र भुलको सिकाइ सिद्धान्त अथवा थर्नडाइकलाई के लेख्नु, के के लेख्न भ्याउनु भयो त तपाईँहरूले? ल ठिक छ, मिश्रित मिश्रित आन्सर रहेछ तपाईँहरू सबैको। ल अब भने 11मा आउँ। सिकाइमा प्रभाव पार्ने तत्त्व कुन कुन हुन् भनेर भनेको छ। ल हेर्नुहोस् त, प्रेरणा, स्मृति, सिकाइ स्थानान्तरण, अन्तर्दृष्टि। स्मृति, विस्मरण, प्रयत्न र भुल, प्रेरणा, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति अनि विस्मरण। त्यस पछाडि डीमा छ प्रेरणा, स्मृति, सामान्यकरण, प्रयत्न र भुल भन्यो। ल ठ्याक्कै सबै सही भएको, ठ्याक्कै सबै सही भएको हेर्नुहोस् त। सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमध्ये सबै एकदम सही भएको तत्त्वको क्रम कुन चाहिँ छ हेर्नुहोस्। एक एकवटाले गर्दाखेरि यहाँनिर होइन समस मिस्टेक भइरहेको छ। ल अप्सन हेर्नुहोस् त कुन चाहिँ सही हुन्छ यसमा। ल लेख्नुहोस्, सबैले लेख्नुहोस्, लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्, कमेन्ट सबैले गर्नुहोस्। सिकाइमा प्रभाव पार्ने तत्त्व भनेर भन्यो। अब यो सिकाइमा प्रभाव पार्ने तत्त्वको क्रम, ल अब प्रेरणाबाट सुरु भयो है। ल हेर्नुहोस्, प्रेरणा, पुनर्बल, अभ्यास, स्मृति, विस्मरण, यो चाहिँ सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्। C number. अरूमा चाहिँ हेर्नुहोस्, यहाँ अन्तर्दृष्टि दिएको छ, कहीँ यहाँ प्रयत्न र भुल पनि दिएको छ, यहाँ पनि दिएको छ है। सबै राइट भएको चाहिँ अप्सन सी, सबै सही भएको। ल एक डी लेख्नु भएको छ। ल के गर्नुभयो लेख्नुहोस् है, सबैले लेख्नुहोस्। खै त साथीहरू ननिदाउनुहोस्, आज ढिलो पनि सुरु भएपछि पनि ननिदाउनुहोस्, हामी फटाफट गरेर सकिहाल्छौँ, फटाफट गरेर सकिहाल्छौँ। ल अब 11 भइसकेपछि 12मा हेरौँ। 12को सजिलो छ, कतिचोटि आइसकेको छ होइन। परियोजना विधिको प्रतिपादन भनेर भन्यो। ल अब यसको आन्सर सबैलाई मुखैमा छ। ल लेख्नुहोस् त, सबैले कमेन्ट गर्नुहोस्, कमेन्ट किन गरिरहनु भएको छैन, सबैले कमेन्ट गर्नुहोस् त। ल 12को सबैले कमेन्ट गर्नुहोस्, एकदम सजिलो प्रश्न, नबिगारी कमेन्ट गर्नुहोस्, लाइक सबैले गर्नुहोस्, सेयर सबैले गर्नुहोस्।
ल परियोजना विधि कसको हो त? कसको हो परियोजना विधि? के लेख्नु भएको छ हजुरले? सजिलो भनेको प्रश्न जहिले बिग्रन्छ। किन कसरी? ल परियोजना भनेको किलप्याट्रिकले प्रतिपादन गरेको विधि है। ल यहाँ साथीहरूले परिकिल, परिले मार्छिन्। ल परिकिल परियोजना प्रयोजना परियोजना विधि भनेको किलप्याट्रिक हो है त, ए नम्बर। ल भने 13 नम्बरमा हो। ल यो अनि ईश्वरीजी तपाईँको यो पनि बिग्रियो त, खै लेख्नु भएन किन हो? कमेन्ट सबैले गर्नुहोस् है साथीहरू, कमेन्ट गर्न नछुटाउँ। ल सामाजिकीकरणको सुरुवातको उमेर भनेर भनेको छ, कुन अवस्थालाई चिनिन्छ भन्यो। ल हेर्नुहोस् त, सामाजिकीकरणको सुरुवात हुने शिशु, शैशव, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, कुनबाट चाहिँ यो सामाजिकीकरणको अवस्था सुरु हुन्छ त? ल परियोजना त्यही हो, यहाँ अलिकति मैले पढ्दा चाहिँ परियोजना नै पढिरहेको थिएँ, यो प्रयोजना भएछ कि। ल सामाजिकीकरणको सुरुवात त यो ए नम्बरको नवजात शिशु अवस्था है। यहाँ आज मैले लेख्न मिलिरहेको छैन कि। ल लेख्न मिल्छ कि स्क्रिन देखिन्छ कि भनेर भन्दा भन्दै 20-25 मिनट ढिलो भइसक्यो भयो आज। सामाजिकीकरण शिशु अवस्था, शैशव अवस्था अनि पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, कुनबाट चाहिँ सामाजिकीकरण एकअर्कामा चाहिँ अलिअलि बोलचाल जस्तो होइन, अब त्यो बच्चाले पनि आमालाई चिन्न थाल्छ, अरूलाई चिन्न थाल्छ होइन, यस्तो यो सामाजिकरणको सुरुवात कुनबाट हो भनेर भनेको छ। ल अब यो सुरु हुने चाहिँ कुनबाट हो त? शैशव अवस्थाबाट है त, बी नम्बर। ल 13 सँगै नवजात, त्यहाँ शिशु अवस्था नवजात मैले भन्नु पऱ्यो मुखले, यहाँ गयो खेर गएछ कि देउसी खेल्नै गएको भनेर सम्झौँ न के छ र। ल मनोविज्ञानका पिता को हुन् भनेर भन्यो 14ले। अब ल 14को हेर्नुहोस् त, मनोविज्ञानका पिता विलियम वुन्ट, वुडवर्थ, मोर्गन अनि मोर्फी भनेर भनेको छ। मनोविज्ञानका चाहिँ साइकोलोजीका पिता फादर भनेर कसलाई चिनिन्छ भनेर भन्यो। ल लेख्नुहोस्, सबैले लेख्नुहोस् त। ल यो चाहिँ च्याप्टरको सुरु सुरुमै हुन्छ कि यस्तो कुराहरू, त्यही भएर साथीहरूले सुरु सुरुको कुरा त तलैसम्म पढ्दै पढ्दै पेजको लास्टसम्म नआए पनि माथि माथिको कुराहरू त पढ्नुहुन्छ नि होइन। लु मिलाउँ, सबैले मिलाउँ, सबैले मिलाउँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। ल विलियम वुन्ट है मनोविज्ञानका पिता, विलियम वुन्टलाई मनोविज्ञानका पिता भनेर चिनिन्छ। ल अब भने 15 नम्बर रहेको छ। अघि लम्बे विधि लामो समयसम्म विशेषता भन्ने कुरा माथि थियो, यो विधि कसको हो भनेर भन्यो। हेर्नुहोस् त, टर्म्यान, सर्ले, टेम्प्लिन, एलन वेस्टन। ल लम्बे विधि, लम्बे विधि कसको हो त? यो मानव विकासको लम्बे विधि के भएर टाउको दुख्यो तपाईँको? ल लम्बे विधि कसले प्रतिपादन गरेका हुन् भनेर भनेको छ। ल एलन एस्टन है, एलन एस्टनको विधि हो लम्बे विधि चाहिँ साथीहरू। ल डी नम्बर रहेको छ सही आन्सर। नाम पढ्न नै गाह्रो, त्यति गाह्रो छैन। ल लम्बे विधि बिग्रियो मेरो। ल अब भने 15लाई हेरौँ। ल 15 थियो यो, 16लाई हेरौँ। 16को आन्सर मैले अघि भनेको थिएँ माथि अभ्यासको कुरामा, अभ्यासको कुरा हेर्दै हुनुहुन्छ होला साथीहरू, निदाइसक्नु भएको छ कि आज? ल एकछिन अल्छी नगरौँ, हामी छिट्टै सक्छौँ। प्रयत्न र भुलको सिद्धान्तमा केमा परीक्षण गरिएको थियो भनेको छ। प्रयत्न र भुलको सिद्धान्तमा चाहिँ, प्रयत्न र भुलको सिद्धान्त चाहिँ के माथि चाहिँ परीक्षण गरिएको थियो भनेर भनेको छ। ल लेखौँ सबैले, यो सबैलाई आउँछ होइन, सबैलाई आउने क्वेसन होइन, बिगार्दै हुनुहुन्छ अझै। के पाएर हो यस्तो? मुसा पनि भन्दै हुनुहुन्छ अनि अरू बिरालो भन्दै हुनुहुन्छ, कुकुर बाँदर सबै भन्नुहोस् त ल, पालै पालो सबैले। ल बिरालो है, स्किनर, मुसो चाहिँ स्किनरको सिकाइ सिद्धान्तमा प्रयोग गरेको हो।
ल, प्रयत्न र भुलको सिकाइ सिद्धान्तमा चाहिँ बिरालोको प्रयोग गरेको थियो। ल, अब भने हामी 17मा आउँ। प्रदेश शिक्षा योजना कस्तो योजना हो भनेर भनेको छ। ल, बृहत, मध्यम, सूक्ष्म, मिश्रित। प्रदेशको शिक्षा योजना, प्रदेशले बनाउने, प्रदेशले निर्माण गर्ने शिक्षा योजना चाहिँ कस्तो योजना हो भनेर भनेको छ। ल, मध्यम खालको योजना हो कि बृहत खालको योजना हो कि सूक्ष्म खालको योजना हो कि मिश्रित खालको योजना हो त यो? ल साथीहरू, अब यसमा चाहिँ के हो भने बृहत भनेको सङ्घीय सरकारले बनाउने योजनाहरू भए, सूक्ष्म विद्यालय तल कार्यान्वयन तहमा बनाइने योजनाहरू भए, यो मध्यम खालको योजना प्रदेशको है त। ल, 17को बी रहेको छ, 17को बी रहेको छ। यो जानकारी गराउँदै म 18मा आएँ। ल, 18 नम्बरले चाहिँ सिसम परियोजना कसको सञ्चालनमा सञ्चालित योजना हो भनेको छ। सिसम परियोजना चाहिँ यो विद्यालय सुधार योजनासँग सम्बन्धित सिसम परियोजना चाहिँ कसको सहयोगमा सञ्चालित योजना हो भनेर भनेको छ। युएसएआइडी, जाइका, जापान अनि बेलायत। यो विद्यालय सुधार योजना निर्माणका निम्ति सहयोग गरेको यो सिसम परियोजना चाहिँ कसको सहयोगमा सञ्चालित परियोजना हो भनेको छ। ल, यो चाहिँ जापानी संस्था जाइकाले चाहिँ सघाएको थियो है त, जापानी संस्था जाइकाको सहयोगमा। ल, बी नम्बर है त। यो सिसम परियोजनालाई सहयोग गर्न सञ्चालन गर्नका निम्ति सहयोग गर्ने संस्था भनेको चाहिँ जाइका रहेको थियो। ल, अब भने 19 रहेको छ, पेडागोजीका पिता को हुन् भन्यो। पाउलो फ्रेरे, जिन पियाजे, माल्कम नोल्स अनि माथिका कुनै पनि होइन भनेर भनेको रहेछ। ल, पेडागोजी यो बालबालिकालाई पढाउने विधिलाई पेडागोजी भनिन्छ। पेडागोजीका पिता चाहिँ को हुन् त? पेडागोजी भनेको चाहिँ केटाकेटीलाई पढाउने तरिका, तौर तरिकालाई चाहिँ पेडागोजी भनिन्छ है। बालबालिकालाई पढाउने विधि, युवाहरूलाई अथवा वयस्कहरूलाई पढाउनेलाई एन्ड्रोगोजी भनिन्छ, एन्ड्रोगोजी भनिन्छ। यो पेडागोजी भनेको चाहिँ केटाकेटीलाई पढाउने स्ट्राटेजीलाई, रणनीति, तरिका, तौर तरिका, विधिलाई चाहिँ पेडागोजी भनिन्छ। अब पेडागोजीका पिता भनेको छ, पेडागोजीका पिता चाहिँ जिन पियाजे हुन्। ल, त्यो एन्ड्रोगोजी भनेको थिएँ मैले अघि, त्यसको पिता फेरि माल्कम नोल्स भन्ने मान्छे हुन् है। ल, अब भने 20 नम्बरमा हेरौँ, संविधान कस्तो कानुन हो भनेको छ। निर्देशित कानुन, मूल कानुन, मूलभूत कानुन अनि कानुन मात्रै पनि भनेर भन्यो डीले। ल, चाहिँ यो चाहिँ बिनीलाई सोधेको थियो कि। ल, सजिलो चाहिँ सजिलो छ, यो खासै गाह्रो क्वेसन पनि होइन साथीहरू। ल हेर्नुहोस् त, संविधान कस्तो कानुन हो भनेर भनेको छ। ल, नबिगारी लेखौँ त, संविधान कस्तो कानुन हो? ल, संविधान हो मूल कानुन। ल, संविधान मूल कानुन है त, मूल कानुन संविधान। ल, 20सँग 21 नम्बरमा आउँ। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची कतिवटा छन् भन्यो। ल, यो पनि संविधानको प्रश्न छ। सङ्घ प्रदेश र स्थानीय तहको अधिकार सूचीमा चाहिँ जम्मा कतिवटा अधिकार सूची, यो साझामा कतिवटा अधिकार सूची सूचीकृत गरिएको छ भनेर भन्यो। 12, 15, 18 अनि 20। सङ्घ प्रदेश स्थानीय तहको साझा, यो तिनवटाको साझामा कतिवटा अधिकार सूचीहरू अधिकार चाहिँ लिस्ट गरिएको छ त, सूचीकृत गरिएको छ त? ल, यो चाहिँ अब साथीहरू 15वटा अधिकार चाहिँ स्थानीय सङ्घ प्रदेश स्थानीय तहको साझामा 15वटा अधिकारहरू लिस्ट गरिएको छ, सूचीकृत गरिएको छ है त। ल, के के लेख्नुभयो? लेख्नु चाहिँ तपाईँहरूले के के भयो त? ल, 15 लेख्नुभयो नि, ठिक छ। अब हामी 22 नम्बरमा आउँ। ल, 22 नम्बर स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी कतिवटा अधिकार छन् भनेर भन्यो। ल अब यो पनि सजिलो छ, यति त थाहा छ हामीलाई, त्यो नाम सबैको नाम थाहा नभए पनि यति त हामीले थाहा पाएका छौँ होइन। के कसो हो कुरा, अधिकार चाहिँ ल कुरा के हो त? ल लाइक सेयर कमेन्ट सबैजनाले गरौँ साथीहरू। अब स्थानीय तहलाई चाहिँ 23वटा, जम्मा 23वटा अधिकार चाहिँ स्थानीय तहलाई भनेर चाहिँ अब किटान गरिएको छ है त। ल ए लेख्नु भयो त, ए लेखिदिनु भए भए हुन्थ्यो नि त, ए लेखिदिनु भए भए के जान्थ्यो र होइन। ल 22 नम्बरसँगै आजको हाम्रो 23औँ प्रश्नमा हो। ल 23औँ प्रश्नले चाहिँ के भन्छ भने, ल हेर्नुहोस् त, विद्यालय व्यवस्थापन समितिको सदस्यको छनौटका लागि भेला कति दिन अघि अभिभावकको नामावली सार्वजनिक गर्नुपर्छ भनेको छ। ल यी चाहिँ अभिभावक हुन् भनेर नामावली सार्वजनिक गर्नुपर्छ क्या। यदि अभिभावक समितिको गठन गर्नु छ भने नामावली कतिजना अभिभावक हुन्, अभिभावकको नाम टाँस्नु पर्यो पहिला, कति दिन अगाडि हो भनेको छ, 7 दिन, 5 दिन, 3 दिन अनि 1 दिन। ल नामावली टाँस्नु पर्यो। अभिभावक विद्यालय व्यवस्थापन समितिको छनौट गर्नुपर्ने छ, त्यसका निम्ति अब तपाईँले अभिभावकलाई बोलाउनु पर्ने भयो होइन। अनि अब नाम अगाडि नै टाँस्नु पर्यो, कति दिन अगाडि नाम टाँस्ने हो भनेर भनेको छ। नाम चाहिँ सार्वजनिक टाँस्ने भन्दा पनि नामावली सार्वजनिक गर्नु पर्यो। यो मान्छे चाहिँ हाम्रो विद्यालयको अभिभावक हुन्, उहाँहरूको चाहिँ केटाकेटी हाम्रो विद्यालयमा पढ्छन् भनेर नै जानकारीका लागि। ल कति दिन त, ल 7 दिन होइन, यो 3 दिन अगाडि चाहिँ नामावली टाँस्नु पर्यो है त। सबैले 7 लेख्नु भएको छ के हो? अहिले 3 लेख्ने एकजना साथी हुनुहुन्थ्यो, कहाँ जानुभएछ? ल सी लेख्ने एकजना साथी हुनुहुन्थ्यो जस्तो लाग्थ्यो। ल सुरेशजीले पनि लेख्नु भएको थिएन। ल युजर भन्ने आइडीले पनि लेख्नु भएको थियो। अर्को एकजना साथी को हुनुहुन्थ्यो? ल शान्तिजीको होला सायद, जोशीजीको। ल अब भने 24मा आउँ। शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलको मध्ये कुन पर्दैन भनेर भन्यो। ल कार्यमा कुन पर्दैन भनेर भन्यो। अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार गर्ने, शिक्षक छनौटका लागि परीक्षा सञ्चालन गर्ने, स्थायी शिक्षकलाई नियुक्ति दिने भनेर भन्यो। ल हेर्नुहोस् त, सबै काम गर्छ जस्तो छ, सबै अप्सन भन्ने पनि रहेनछ फेरि। ल 24मा चाहिँ सबै काम गर्दैन र। ल 24को हेर्नुहोस् त, लेख्नुहोस्, सबैले लेख्नुहोस्, हेरेर बसिरहनु होइन, सबैजना लेख्नु पऱ्यो साथीहरू, लेखिदिन नभुल्नु होला। ल अब अध्यापन अनुमति पत्र पनि दिने यसैले हो होइन, छनौट परीक्षा सञ्चालन गर्ने पनि यसै, पाठ्यक्रम बनाउने पनि यसैले हो, परीक्षा सञ्चालन गर्ने पनि यसैले हो। नियुक्ति चाहिँ दिँदैन, सिफारिस मात्र गरिदिन्छ। नियुक्ति दिनका निम्ति शिक्षा विकास समन्वय इकाइ छँदैछ होइन। ल डी है त। ल बी, कसले बी लेख्नु भएको थियो अघि? एकजना अघिदेखि मिलाइरहनु भएको थियो, तर फेरि अहिले चाहिँ बी लेख्नुभयो। ल 24को डी रहेको छ, 24सँगै 25मा आउँ। ल 25लाई हेरौँ त। विद्यालय शिक्षाले बालबालिकालाई चाहिँ सीमित दायरामा राख्ने र बहुआयामिक विकास अवरुद्ध हुने आशयसहितको कृति the school is dead कसले लेखेका हुन् भनेर भनेको छ। ल स्कुलले चाहिँ विद्यालयको भएको प्रतिभालाई दिन्छ, विद्यालय पठाउनु ठिक होइन, स्कुल भनेको मृत ठाउँ हो जस्तो कुरा गरेका थिए। यो पुस्तक कसले लेखेको हो भनेको छ? फ्रोबेल, इभान इलिच, रुसो अनि रेमर। ल स्कुल is dead भन्ने मान्छे चाहिँ को हुन् भनेर भनेको छ। ल स्कुल is dead भन्ने मान्छे चाहिँ को हुन् त? रेमर है, एभर्ट रेमर भन्ने मान्छे हुन्, उसले चाहिँ स्कुल is dead भनेको थिए। ल 25को डी रहेको छ, 25सँगै हामी 26मा आउँ, 26 नम्बरमा आउँ। जोन डेभीका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। उनका अनुसार यस प्रक्रियामा तलको मध्ये कुन कुन तीन तत्त्व संलग्न रहेका छन् भनेर भनेको छ। ल अब जोन डेभीका अनुसार शिक्षा त्रिमुखी प्रक्रिया हो। अब यसमा चाहिँ के के रहेका छन्? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी समाज, शिक्षक अभिभावक र समाज, शिक्षक विद्यार्थी अनि पाठ्यक्रम भनेर भन्यो। ल यो जोन डेभीका अनुसार यो त्रिमुखी तिनवटा मुख भएको त्रिमुखी प्रक्रिया हो। यस अनुसार चाहिँ कुन कुन तत्त्वको संलग्नता रहन्छ भनेर भनेको छ। शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी समाज, शिक्षक अभिभावक र अनि समाज, शिक्षक विद्यार्थी अनि पाठ्यक्रम भनेर भनेको छ। ल ल अब भने 26 नम्बरको सही आन्सर लेखौँ त। 26 नम्बरको सही आन्सर सबैले लेखौँ, लाइक सबैले गरौँ, सेयर सबैले गरौँ, कमेन्ट सबैले गरौँ। हाम्रो फेसबुक पेजमा हुनुभएका सबैजना साथीले सेयर गरिदिनु होला। ल अब यो चाहिँ जोन डेबीका अनुसार शिक्षक विद्यार्थी समाज है, शिक्षक विद्यार्थी समाज। ल सङ्गीता सुवेदी के बारे हो यस्तो तिहार आइसकेको तपाईँलाई। ल शिक्षक विद्यार्थी अनि समाज है त, शिक्षक हुनु पर्यो, विद्यार्थी हुनु पर्यो अनि समाज हुनु पर्यो। अब शिक्षक विद्यार्थी दुवै समाजकै उपज हुन्, बी है त। ल अब भने 27 नम्बरलाई हेरौँ। तलको मध्ये कुन मानव विकासको चरणमा लैङ्गिक ग्रन्थीहरू द्रुततर रूपमा विकसित र क्रियाशील हुन्छन् भनेको छ। ल अब हेर्नुहोस्, कुन चरणमा चाहिँ लैङ्गिक ग्रन्थीहरू चाहिँ द्रुततर रूपमा विकसित र क्रियाशील हुन्छन् भनेको छ। उत्तर बाल्यावस्था, यौवन अवस्था, पूर्व बाल्यावस्था अनि मध्य अवस्था। ल अब यो चाहिँ अयौनिकबाट यौनिक खालको अवस्थामा प्रवेश गर्ने उमेर पनि हो हैन। त्यसमा चाहिँ लैङ्गिक ग्रन्थीहरूको द्रुततर वृद्धि हुने गर्दछ। ल अब कुन हो त? ल यो यौवन अवस्था है, यो लेख्नु भएको छ केही साथीहरूले, नत्र सबैको बी नै रहेछ आन्सर, ठिक छ। यो चाहिँ अहिले अयौनिकबाट यौनिक अवस्थामा प्रवेश गरेको पनि अवस्था हो अनि लैङ्गिक ग्रन्थीहरू द्रुततर विकास हुने। ल बी नम्बर है त 27 को। 27सँगै हामी 28 नम्बरमा हौँ। तलको मध्ये कुन एन्टिभाइरसमा पर्दैन भनेर भनेको छ। क्यास्परसी, नर्देन एन्टिभाइरस, क्रिप्टोग्राफी अनि पान्डा एन्टिभाइरस भनेर भनेको छ। कुन चाहिँ एन्टिभाइरस सफ्टवेयर अन्तर्गत पर्दैन भनेर ल कम्प्युटरको प्रश्न छ। कुन चाहिँ एन्टिभाइरस सफ्टवेयर अन्तर्गत पर्दैन दिएका मध्ये? ल यो क्रिप्टोग्राफी भन्ने चाहिँ एन्टिभाइरस सफ्टवेयर होइन है त। ल सी नम्बर रहेको छ, यसको सही आन्सर चाहिँ क्रिप्टोग्राफी चाहिँ परेन। ल अब 29 नम्बरमा हेरौँ। कम्प्युटरमा आउटपुट साधन अन्तर्गत कुन पर्छ भनेर भनेको छ। ल कम्प्युटरको आउटपुट साधन अन्तर्गत कुन पर्छ भने माउस, किबोर्ड, मोनिटर अनि माइक्रोफोन। ल हेर्नुहोस् त, अब यो पनि सजिलो छ, खासै गाह्रो छैन है। आउटपुट साधन के हो भनेको छ, यो त साथीहरूले हेरेरै मिलाइदिइहाल्नुहुन्छ होइन। आउटपुट र इनपुट, इनपुट स्टोर गर्नेलाई इनपुट भन्यो, आउटपुट भनेको चाहिँ अब बाहिर आउने, बाहिरदेखि नै बाहिर निकाल्न सहयोग गर्नेलाई आउटपुट भनियो होइन। ल यहाँ चाहिँ अब साथीहरूले के लेख्नुभयो? ल यो मोनिटर है, मोनिटर चाहिँ इनपुटमा पर्दैन, यो आउटपुट अन्तर्गत पर्छ है त मोनिटर चाहिँ। अब माइक्रोफोन, किबोर्ड, माउस यी सबै इनपुट डिभाइस हुन्, मोनिटर चाहिँ आउटपुट डिभाइस हो। मोनिटर, स्पिकर, प्रिन्टर, माइक्रोफोन भनेको इनपुट डिभाइस है त। अब यो जसले स्टोर गर्न सहयोग गर्छ, माइक्रोफोनले बाहिर आउन होइन नि, उसले त स्टोर गर्न, कम्प्युटरमा माइक्रोफोन भनेको स्टोर गर्नको निम्ति भोइस रेकर्ड गर्नका निम्ति मद्दत गर्ने हो नि त। ल फेरि साउन्ड भनेको साउन्ड बक्स भनेको थियो भने फेरि यहाँ चाहिँ त्यो आउटपुट डिभाइस हुन्थ्यो है त। ल अब भने 30 नम्बरलाई हेरौँ। The default normal margin in a Word document is भनेर भनेको छ। यो माइक्रोसफ्ट वर्डको चाहिँ डिफल्टको नर्मल मार्जिन कति हो भनेको छ। 2.85 cm, 1 cm, 3.18 cm, 2.60 cm भनेर भनेको छ। ल एमएस वर्डको चाहिँ नर्मल मार्जिन, डिफल्टमा भएको नर्मल मार्जिन कति हुन्छ भनेर भनेको छ। ल हेर्नुहोस्, ल नर्मल मार्जिन चाहिँ अब वर्ड चलाउनु, एमएस वर्ड चलाउनुहुन्छ यसमा हेर्नु होला नर्मल मार्जिन कति हुन्छ त, 1 cm हुन्छ है त। ल अब 31 को एकदम सजिलो, 31 को एकदम सजिलो क्वेसनलाई हेरौँ होइन। यो क्वेसन त केही नै छैन। ल लेख्नुहोस् तपाईँहरू सबै लेख्नुहोस् त, 500 को 15% कति हुन्छ भनेको छ। अब तपाईँहरू सबैले मिलाउने क्वेसन चाहिँ यही होला है त, यही होला भनेको। अनि बी लेखिहाल्नु हो फेरि, के पारा हो। ल सी है त आन्सर। 31 सँगै 32 मा हो। या हाउस म्यान अनि जङ्गल, यो चाहिँ एनालोजी छ, हेर्नुहोस् त सजिलो एनालोजी छ। हाउस म्यान अनि जङ्गलको चाहिँ के हुन्छ भनेको छ, डग क्याट ज्याकल काउ। एउटा मिल्यो, तपाईँले नमिलाउँदा नि हुन्छ क्या, जागिर खाइसकेका मान्छेले नमिलाउँदा नि केही फरक पर्दैन। ल अब यो पनि सही आन्सर सी रहेको छ, ज्याकल है त। ल 32 सँगै 33 मा हो। ल 33 पनि आइक्यू एकदमै सजिलो छ, यो स्क्वायरिङवाला छ। ल हेर्नुहोस् त, ल 33। ल अब यो पनि अब यो नम्बर एनालोजी थियो, माथिको यो एनालोजी नै थियो, यो अझ ओल्ड एनालोजी थियो, तलको नम्बर एनालोजी छ। ल हेर्नुहोस्, 5 को सम्बन्ध 25सँग, 6 को सम्बन्ध ल अब 36सँग हुने भयो बी है त। ल यो क्वेसन चाहिँ मैले अस्ति पनि एक दिन सोधेको थिएँ, निकै दिनभन्दा पनि 2-3 दिन अगाडि होला। शिक्षक सेवाको सदस्य हुन कति उमेर पुग्नुपर्छ भनेको छ। ल हाम्रो उमेर पुगेको छैन, कसको चाहिँ पुगेको छ साथीहरू, तपाईँहरूको कसैको पुगेको छ? मेरो चाहिँ पुगेर नै कटिसक्यो होइन। ल कति भनेको थिएँ, ल त्यो दिन हेर्नुभएको साथीहरूले, आज हेर्नुभएको साथीहरूले, अनि फेरि तपाईँहरू अस्ति हुनुहुन्न थियो कि क्या हो, कहाँ चाहिँ जानुभएको थियो त? ल 40 वर्ष है टिएससीमा, तपाईँको पुग्न निकै ठिक बाँकी छ, त्यही त धेरै बाँकी हुने होला। ल सी है, 30 35 अनि 40 45 सबै आएछ। ल 34 सँगै 35 मा हो। शैक्षिक नीति निर्माणको मूल दस्तावेज कुन हो भनेको छ। ल अब शैक्षिक नीति बनाउनु पर्यो भने चाहिँ के का आधारमा बनाउने हो? शिक्षा नियमावली, संविधान, आवधिक योजना, मन्त्रालयको दस्तावेज भनेर भनेको छ। ल यदि नीति बनाउनु पर्यो शैक्षिक नीतिहरू जस्तै राष्ट्रिय शिक्षा नीति 2076 अहिले चलिरहेको छ होइन, यस्तै नीतिहरू बनाउनु पर्यो भने के को आधारमा बनाउने हो भनेर भनेको छ। ल हेर्नुहोस् त। ल अब यो चाहिँ शिक्षा ऐनै अब महत्त्वपूर्ण हुन्छ है। ल ऐनको आधारमा अरू अरू कुराहरू हामी बनाउँदै जान्छौँ, बनाउने निकायले बनाउँदै जान्छ। ल अब 36 नम्बरमा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 कति रणनीति छन् भनेर भन्यो। ल राष्ट्रिय शिक्षा नीति 2076 कतिवटा रणनीति छन् भन्यो, 13, 33, 55 अनि 3। रणनीति चाहिँ कतिवटा हुन् भनेर भनेको छ यसले। ल रणनीति झटारो झटारो हान्ने कति हान्नुभयो, 55 लेख्नुभयो। ल 33वटा रणनीति है त, रणनीति छन् 33वटा। ल कार्यनीति हो 55वटा। झटारो हानिदिनु भयो, ठिकै छ, झटारो हान्दा पनि केही फरक परेन। ल अब दैनिक पाठ्ययोजनाका प्रवर्तक को हुन् भनेर भनेको छ। ल हेर्नुहोस्, म मौन छु नआउने प्रश्नमा। ल ल दैनिक पाठ्ययोजनाका प्रवर्तक भनेको छ हर्बर्ट, स्किनर, डिबे अनि अरस्तु।
ल यो दैनिक पाठ्य योजनाको सुरुवात गर्ने अब कसले गरेका हुन् भनेर भनेको छ। यो दैनिक पाठ्य योजना अब हाम्रो शिक्षकले बनाइरहनु पर्ने योजना, दैनिक पाठ्य योजनाको सुरुवात गर्ने व्यक्ति भनेको हबर्ट है। ल 37 सँगै 38 नम्बरमा आउँ। नेपाल टेलिभिजनबाट दूर शिक्षा कार्यक्रम कहिले प्रसारण कहिले भयो भनेको छ। कहिलेबाट यो दूर शिक्षा कार्यक्रमको सुरुवात प्रसारण भयो भनेर भनेको छ। ल 52 11 6, 52 11 7, 52 53 11 7 अनि 52 6 7 भनेर भनेको छ। ल अब हेर्नुहोस् त। ल नेपाल टेलिभिजनले दूर शिक्षा कार्यक्रम चाहिँ 52 साल 11 महिना 7 गते है त। नेपाल टेलिभिजनबाट यो दूर शिक्षावाला कार्यक्रमको प्रसारण सुरु भएको, सुरु प्रसारण गरेको भनेको चाहिँ 52 11 7। ल 38 सँगै 39मा आउँ। ल अब भने 39 नम्बर एकदम सजिलोमा आयो। शीर्षपादन र निकट दूरको नियम कसले प्रतिपादन गरेका हुन् भनेर भनेको छ। ल अब यो पनि सबैलाई आउँछ है। यो मानव विकासका दुई नियमहरू हुन्। यी नियमहरूमध्ये चाहिँ दुई नियम चाहिँ कसले कसले प्रतिपादन गरेका हुन् भनेर भनेको छ। हर्लक, हल, गेसल अनि माथिका सबै। ल शीर्षपादन निकट दूरको दुईटै नियम कसको नियम हो त? ल 39 नम्बर के लेख्नुभयो तपाईँहरूले, के लेखेर छ? ल गेसल है, अर्नेस्ट गेसल भन्ने मान्छेले चाहिँ यो नियमको प्रतिपादन गरेका हुन्। 39 सँगै हामी 40 नम्बरमा हौँ। कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग तलको मध्ये कुन हो भनेको छ। असल बानीको निर्माण, कार्यक्रमबद्ध शिक्षण, अभ्यासमा जोड, अनुकरणमा जोड भन्नु भएन। ल के के कुराहरू त मिल्छन्, तर ठ्याक्कै चाहिँ कुन हो त कार्यपरक सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग? असल बानी, कार्यक्रमबद्ध शिक्षण, अभ्यासमा जोड, अनुकरण सिकाइ भनेर भनेको छ। ल हेर्नुहोस् त। ल कार्यपरकको कार्यक्रमबद्ध शिक्षण, यसको मुख्य कार्यक्रमबद्ध शिक्षण गर्नका निम्ति उपयोग गर्न सकियो है त। ल बी हो कि होइन, सी लेख्नुभयो तपाईँहरूले, ए पनि लेख्नु भएको छ। अरू अब बाँकीले के लेख्नुहुन्छ त? ल बी है त। ल 41 नम्बरमा आउँ। सिकाइका तत्त्वहरू एमसिसिएडब्लुका अनुसार कतिवटा छन् भनेर भनेको छ। सिकाइका तत्त्वहरू कतिवटा छन् भनेर भन्यो यो चाहिँ। ल सिकाइका तत्त्वहरू कतिवटा छन् भनेर भनेको छ एमसिसिएडब्लु भन्ने मान्छेको अनुसार है यो चाहिँ। ल आइसक्यो सङ्गीताजीको, ल सूत्र सहित आइसक्यो। ल जम्मा 7वटा छन् है त। ल आज हेरेर याद गरेर सोध्नु होला साथीहरू, सिकाइका तत्त्व भनेर ननिदाइहाल्नु होला। 7वटा छन् एमसिसिएडब्लुका अनुसार भनेर। लगभग सबै राइटरको किताबमा तपाईँले जुन राइटरको किताब पढे पनि छ है, सबै राइटरको किताबमा छ। ल 41को ए रहेको छ। 41सँग 42 नम्बरमा आउँ। जेड सिद्धान्त कसको हो भनेको छ? विलियम उची, ब्रुम, ग्रेगर अनि हर्जबर्ग। ल यो जेड सिद्धान्त, यो उत्प्रेरणामा खास गरी यो जेड सिद्धान्त भन्ने छ। यो जेड सिद्धान्त कसको हो भनेर भनेको छ। ल ल साथीहरू जेड सिद्धान्त चाहिँ ल अब काहीँ काहीँ उची लेखेको छ, काहीँ काहीँ औची लेखेको छ होइन। अब जसरी आए पनि मिलाउन के छ र है त। अब काहीँ काहीँ कुनै कुनै राइटरलाई औची भनेर लेखेको पनि भेटिन्छ, विलियम ओची है त। ल अब भने 43 नम्बर रहेको थ्योरी भन्नाले तलको मध्ये कुन सिद्धान्त हो भनेर भन्यो। समान तत्त्व, सामान्यकरण, ल सामान्यकरण, साझा विशिष्ट तत्त्व अनि मानसिक अनुशासन भनेर भन्यो। ल हेर्नुहोस् त, यो फ्याकल्टी थ्योरी भनेर चाहिँ कुन सिद्धान्तलाई चिनिन्छ? ल फ्याकल्टी थ्योरी भनेको चाहिँ मानसिक अनुशासनको सिद्धान्त है त। ल अब डेटा आयो। शास्त्रीय सम्बन्ध सिकाइ कहिले आयो भनेर भनेको छ। ल शास्त्रीय सिकाइ सिद्धान्त चाहिँ कहिले आयो भनेर भनेको छ। 1917, 1904, 1937, 1913। ल शास्त्रीय सिकाइ सिद्धान्त यो प्याभलोभको शास्त्रीय सिकाइ सिद्धान्त चाहिँ कहिले आयो त? ल शास्त्रीय सिकाइ सिद्धान्त चाहिँ 1904मा है प्याभलोभको। अब 45 नम्बरमा हो। कार्यमूलक अनुसन्धानको अवधारणा कहिलेबाट आएको हो भनेको छ। ल 1944, 1945, 1946, 1947। ल कार्यमूलक यो कुर्ट लेभिनले कार्यमूलक अनुसन्धान चाहिँ 1946मा यसको अवधारणा ल्याएका हुन् है त। ल 45को सी रहेको छ, 45सँगै 46 नम्बरमा हो। ल 46 नम्बर एकदम इजी छ। 6-8को वार्षिक कार्यघन्टी कति हो भनेर भन्यो। ल 6-8को चाहिँ वार्षिक कार्यघन्टी कति हो भनेको छ। 832, 864, 1024 अनि 1032 भनेर भन्यो। ल ल साथीहरू यो अब 6-8को कार्यघन्टी भनेको चाहिँ कति हो त? 1024, 1024 छ है। ल 47मा आउँ। 47ले भन्छ दैनिक पाठ्ययोजनाको ऐच्छिक अङ्ग भनेर भन्यो। ल कुरो ऐच्छिक अङ्गमा आयो। उद्देश्य, विधि, क्रियाकलाप अनि मूल्याङ्कन। ल अप्सनल अङ्ग भनौँ न, ऐच्छिक अङ्ग भए नै हुन्छ नभए नै हुन्छ होइन, राखे पनि राम्रो नराखे पनि फेरि नराम्रो भन्ने छैन होइन। ऐच्छिक, स्वैच्छिक, ऐच्छिक। ल ऐच्छिक अङ्ग चाहिँ के हो त? गृह कार्य चाहिँ ऐच्छिक अङ्ग। दैनिक पाठ्ययोजनाको ऐच्छिक अङ्ग भनेको गृह कार्य। उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ भनेर चाहिँ पुनर्बल, उत्प्रेरणा, अभ्यास अनि तत्परता। ल उत्प्रेरणा अनुसार चाहिँ बारम्बार प्रतिक्रिया दोहोऱ्याइरहनु के हो भनेर छ। ल अब यसमा पनि नझोक्किनु पर्ने हो साथीहरू। उत्तेजना बढाउने प्रतिक्रियालाई चाहिँ पुनर्बल भनिन्छ है। उत्तेजना बढाउने प्रतिक्रियालाई पुनर्बल भनिन्छ। तर यो अब उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउनु भनेको अभ्यास। ल 48 सँगै 49मा हो। दरबार स्कुलमा भाइ भारदारको छोराहरूले प्रवेश कहिलेदेखि पाउन थाले भनेर भनेको छ। ल 1910मा जङ्गबहादुरले स्थापना गरेर आफ्ना छोराहरूलाई मात्रै पढाउने गर्थे। पछि चाहिँ भाइ भारदारका छोराहरूलाई पनि थपियो। त्यो भाइ भारदारका छोराहरूलाई चाहिँ कहिले हो भनेको छ। ल 1915, 1927, 1932, 1942। ल पहिला चाहिँ जङ्गबहादुरले आफ्नै छोराहरू मात्रैलाई पढाए। त्यस पछाडि अलिक समय पछाडि चाहिँ भाइ भारदारका छोराहरू पनि प्रवेश पाए। अनि त्यसको अलिक पछाडि फेरि झन्डै 10 वर्ष पछाडि चाहिँ के भयो भने अरू सर्वसाधारणका छोराछोरीहरूले त्यहाँ आसपासका मान्छेहरूले पनि पढ्न पाउने व्यवस्था भयो। ल 1932मा भाइ भारदारका छोराहरू, 1942मा चाहिँ अनि स्थान अन्य मानिसहरूले पनि है त। ल 49को सी रहेको छ। 49सँगै 50मा आउँ। सिकाइ भनेको मानव योग्यतामा आउने परिवर्तन हो, यो भनेको कसको भनेको छ। ल मानव योग्यतामा आउने परिवर्तन भनेर भनिसकेपछि ग्याग्ने, वुडवर्थ, गिलिफोर्ड अनि क्रोनब्याक छ। ल हेर्नुहोस् त, ल कुरा यति हो। मानव योग्यतामा आउने परिवर्तन भन्ने बित्तिकै कसको हो त? ल 50औं नम्बर प्रश्न रहेको छ। यसको आन्सर सबैले लेखौँ, लाइक सबैले गरौँ। जाँदा जाँदै फेसबुकमा रहनुभएका सबैजना साथीले लाइक गरिदिनु होला। अब सेयर त गर्न मान्नु भएन तपाईँहरूले, ठिकै छ साथीहरू। ल आज अलिकति ढिलो 9 बजेर 20 मिनट गएको थियो सुरु गर्दाखेरि, ल 10 बजेर 12 मिनटमा सकिएछ। आज लेख्न पनि मिलेन कि, ल कति बेला यो हराउँछ भनेर मलाई एकदम तनाव तनाव हुँदा हुँदै मैले सिद्ध्याएँ आजको क्लास है त। ग्याग्ने है, मानव योग्यता भन्ने बित्तिकै यतिलाई सम्झौँ। अनि आजलाई भने अब छुट्यौँ। केही छ त साथीहरू तपाईँहरूको?